सानो झगडाले ठुलो निर्णय। बुढाबुढीको ठुलो झगडा भएछ। बुढाले बुढीलाई र बुढीले बुढालाई भन्न केही बाँकी राखेनछन्। विषय पैसाको थियो, कमाएन पुगेन भन्ने। बुढीले तँलाई छोड्न पाए भने पख्न भन्छन्। बुढाले छोड्न त छोड भनेछन्। छोड्छु हेर्दै जान भन्छन्। मसँग खुसी नभए छोड, मैले खाना लाउन त पुर्याएकै थिएँ। स्वास्नी खाना लाउन मात्र पुर्याएर हुन्छ, अब छोडपत्र गर्छु, छोड्छु, कुनै दिन त रुन्छस् हेर्दै जा भन्छन्। बुढा हुन्छ हुन्छ, कमा टन्न कमा, मर्दानी पैसाले पोल, सबै सम्पत्ति सहित बर। दुईजनामा एकजनाले मुख चलाए अर्को चुपो लाग्नु राम्रो हो, तर बुढी तीन बित्ता उफ्री उफ्री गराउँथिन्। यो कुरा घर आफन्त छिमेकी सबैलाई थाहा थियो र भन्छन् तँलाई छोड्न पाए यति प्रगति गरेर देखाउँछु नि, हेर्दै जान भनिन्। छोरीको बोल्ने तरिका माइतीलाई राम्रोसँग थाहा थियो, त्यसैले ज्वाइँलाई केही भनेनन्। अनि यता छोरा पक्षको सबैले अरू ठिकै थियो, तेरो स्वास्नीको थुतुनो चलाउने तरिका छैन, स्वास्नी भएपछि त स्वास्नीको ठाउँमा बस्नुपर्छ नि, कसैको नभएको थुतुनो छ, आइमाईको थुतुनो गतिलो परेन भने लोग्ने मान्छेले जिन्दगीभर केही प्रगति गर्न सक्दैनन्। आजसम्म थुतुनो चलाउने आइमाईको श्रीमान कसैले प्रगति गरेको छैनन्। प्रगति ती पुरुषहरूले गरे जसको स्वास्नीमा शालीनता, धैर्यता, कोमलता छ। स्वास्नी भनेको त नम्र हुनुपर्छ नि, कस्तो स्वास्नी आइलाग्यो तँलाई भन्थे। अब दुईजना छुटिने भए, डिभोर्स गरे, स्वास्नी बाहिर गइन्। लोग्ने हरेक दिन श्रीमतीको बोली र व्यवहार सम्झिन्थ्यो, दिक्क मान्थ्यो, जसले उसलाई कहिले हाँस्न दिन्नन्। जतिखेर नि जरक जरक परेको रुखो बोली। अब लोग्नेले सोचेछ बिहे गर्दिन, बाँकी जीवन यत्तिकै सेवामा बिताउँछु। केही वर्षपछि स्वास्नी विदेशबाट फर्किन्छन्। केटीको आमा बितिन्। आमालाई उपचारको लागि काठमाडौँ ल्याइएको थियो र उपचारकै क्रममा निधन भयो। जलाउनलाई पशुपति लगेछन्। पशुपतिमा केटीको आमालाई जलाइँदै थियो। मलामीहरू सबै आफ्नो ध्यानमा थिए। केटी आफ्नो आमा जलेको हेर्दै रुँदै थिइन्। एक्कासी केटी झस्किन्। उनको झन् सातो गयो। आमालाई जलाउने लास खोज्ने केटा उनकै पुरानो श्रीमान थिए। अब उनको ध्यान मोडियो। सोधौँ माहौल नै थिएन। आमाको पीडाले सोध्न नि सकिन। उनलाई अचम्म लाग्यो, पुरानो श्रीमान आमाको लास जलाउन कसरी आइपुग्यो? कतै कसैले त बोलाएको होइन कि थाहा पाएर ऊ आफै आयो। उनको मनबाट यो कुरा हटेन। उनले लास्टमा लास जलाइसकेपछि लास जलाउने व्यक्तिको बारे अरूसँग सोधिन्। कसैले नचिनेको बताए, किनकि सबै शोकमा थिए। उनले एक शब्द आफ्नो पुरानो श्रीमानलाई धन्यवाद भनिन् र निस्किन्। समयसँगै आमाको काजक्रिया सकियो, तर केटीको मनको शङ्का हटेन। आमाको लास जलाउन ऊ कहाँबाट आइपुग्यो? जस्तै भए नि आमाको लास जलाउन सघाए एकपल्ट बुझ्नु पर्यो। उनी केही हप्तापछि पशुपति गइन्। धेरैलाई पुरानो श्रीमानको बारे सोधिन्। धेरैले नचिनेको बताए। उनले आफ्नो आमाको लास जलाउने केटाको हुलिया सबै भनिन् र त्यसपछि त्यहाँको मान्छेले ए त्यो फलानो हो भने। अनि ऊ कहाँ बस्छ? उत्तर आयो, काम लास जलाउने हो। सबैले अँ भने, यही बस्छ, उसको काम लास जलाउने हो। अनि लास जलाउँदा कमाइ कति हुन्छ? बीचमा एउटाले भन्यो, ऊ लास जलाएको पैसा लिँदैन। पैसा लिँदैन किन नि? फेरि छेउको अर्कोले भने, खै उसको घर बिग्रेको रे, स्वास्नी एकदम मुखाले थिइन् रे, अनि घर बिग्रेको रे, त्यहाँबाट बिहे नै नगर्ने, बाँकी जीवन सेवामा लगाउने भनेर हिँडेको रे। ए अनि लास जलाउँछ, पानी बेच्छ, अनि अलिअलि कमाएको पैसाले बाँदरलाई खानेकुरा दिन्छ, अनि माथि गाई पालेको छ, त्यहाँ गाईलाई दाना किनिदिन्छ, गाईको सेवा गर्छ। यति भन्दासम्म केटीको गहबाट आँसु झर्न सुरु भइसकेको थियो। अनि ऊ कहाँ बस्छ? यही आश्रममा बस्छ। आश्रम देखाउन सक्नुहुन्छ? किन नसक्नु? तपाईँ चाहिँ को अनि उहाँको आफन्त हो? केटीले मुन्टो हल्लाउँदै अँ अँ भनिन्। केटी कोठामा गइन् तर भेटिनन्। ऊ लास जलाउँदैछ भन्ने सुनेपछि केटी त्यहीँ पुगिन्। ऊ रोको रोइ गरिन्, केही सोध्नै सकिनन्। केटा एक ध्यानले बेवारिसीहरूको लास पोल्दै थियो। केटी खै के सम्झेर भकानेर घोटो पर्दै रोइन्। अब लास जलाउनेको कानमा रुहाइ पुग्यो। केटा नजिक आएर सोच्यो, किन रुनु भएको? तपाईँको आफन्त हुन् र? केटीले होइन भन्दै मुन्टो हल्लाइन्। केटा अनि किन रुनु भएको त? नरुनुस्, एक दिन सबैले जाने यसरी नै हो। हुनेले पैसा तिरेर जलाउँछन्, नहुनेको हामी जलाउँछौँ। जति पैसा भए नि के गर्ने, एक दिन सबै छोडेर जानु नै छ। जिन्दगी यस्तै हो, नरुनुस्, बरु बाँचुन्जेल खुसी हुनुहोस्, आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्नो परिवारसँग रमाउनुहोस्, जिउँदै हुँदा सकेको सेवा गर्नुहोस्, सेवा गर्नेको मरण राम्रो हुन्छ। केटीले एकैचोटि लास जलाउने केटालाई गर्ल्याम्म अङ्गालो हाल्दै बुढो भनिन्। केटा अकमक्क परेर केटीको मुन्टो उठाएर हेऱ्यो, आफ्नै बुढी। अब ऊ केही बोलेन, फेरि आफ्नो कामतिर ध्यान दिन थाल्यो।